महासचिवज्यू, आज बैठकमा के के कुराहरू भयो, के छलफल भयो, के निर्णय भयो?
यो स्थायी कमिटीको बैठक जारी छ, भोलि पनि बैठक हुन्छ। आज हामीले खास गरी पार्टी सदस्यतालाई नवीकरण गर्ने र अद्यावधिक गर्ने एउटा समय सीमा तय गरेका छौँ। पहिले नै निर्देशन दिइसकेको हो। अब साउन 23 गतेभित्र सबै ठाउँका पार्टी कमिटीहरूले, खास गरी जिल्ला पार्टी कमिटीले प्रदेश पार्टी कमिटीको तर्फबाट त्यो सदस्यता नवीकरण र अद्यावधिक गर्ने कुरा केन्द्रमा पठाइसक्नुपर्छ। र यो किन गर्नु परेको भने भदौ 27 र 28 गते हामी विधान महाधिवेशन गर्दैछौँ। विधान महाधिवेशन गर्नको लागि यो सदस्यता नवीकरणको कुरा, अद्यावधिक गर्ने कुरा चाहिँ टुङ्गाइसक्नुपर्ने भएको हुनाले यो हामीले निर्णय गरेका छौँ। र यो सँगसँगै देशव्यापी रूपमा हामी असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ। यो पनि निर्णय भएको छ। र विधान अधिवेशन सम्बन्धमा अरू टुङ्गो गर्नको लागि केन्द्रीय कमिटीको बैठक हामी 24 गते बस्दैछौँ, यही साउन 24 गते बस्दैछौँ।
सबैभन्दा चासो फेरि एकताकै छ, त्यसको बारेमा नि केही छलफल भयो?
होइन, एकताको प्रक्रियाको बारेमा त त्यसमा खासै छलफल त्यसो चलेन। त्यसमा जो जो कमरेडले यसबिचमा छलफल गर्नुभएको थियो केही जानकारी गराउनुभयो। त्यसमा त एकताबद्ध भएर अगाडि बढ्नको लागि पहिले नै सबै जानकारी पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यो 2075 साल जेठ 2 गते को एउटा टाइमलाइनबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा भइसकेको छ। त्यो चिज पहिले नै आइसकेको हुनाले त्यसैमा आधारित भएर एकताबद्ध भएर पार्टीमा जति पनि समस्याहरू छन्, असमझदारीहरू छन्, त्यसलाई दूर गरेर एकताबद्ध हुने कुराहरू पहिले नै आह्वान गरिसकिएको छ। अब त्यसमा साथीहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यसरी अगाडि बढ्नुपर्छ।
तर यहाँले नै भन्नुहुन्थ्यो नि अस्ति, हामी धेरै बेरसम्म अब पर्खेर बस्दैनौँ, हामी पार्टी चाहिँ अगाडि बढाउँछौँ भन्नुहुन्थ्यो। अध्यक्ष ओलीले पनि शनिबारसम्म हामी पर्खिन्छौँ, त्यहाँमा हामी धेरै पर्खिन्छौँ भन्नुहुन्थ्यो। अब चाहिँ कसरी जानुहुन्छ? उहाँले त अहिलेसम्म बैठकमा उपस्थित हुनुभएको छैन।
त्यसमा बुझियो तपाईँको कुरा। के हो भने हाम्रो पार्टीको आफ्नो जुन गतिविधि हुन्, नियमित काम हुन्, त्यो जारी रहन्छ। जस्तै भनौँ बैठकको कारवाही जारी छ, बैठकले निर्णय गर्ने कुरा जारी छ। बैठक जारी भइरहने कुरा र अब प्रतीक्षा गर्नुपर्छ, बैठक स्थगन गर्नुपर्छ भन्ने कुरा त त्यससित कुनै सम्बन्ध भएन। बैठकले एकता प्रक्रिया जुन छ, पार्टीभित्रको असहजता, असामान्य अवस्थालाई दूर गरेर एकताबद्ध हुने कुरा गरिएकै छ। त्यसकारणले अब बैठकको आफ्नो नियमित, पार्टीको आफ्नो नियमित फङ्सनिङ त भइरहनु भयो।
सम्भावना कति छ माधव नेपाल समूहलाई लिएर अगाडि बढ्ने सम्भावना छ कि छैन?
होइन, सम्भावनाको आकलन तपाईँहरू गर्नुहोस् है।
कि अन्त भएको?
तर के हो भने हामी सबै साथीहरूलाई एकताबद्ध बनाएर अगाडि जानुपर्छ भन्ने पक्षमा छौँ।
तर।